हामी अब तपाईहरुले थाहा पाउनुभयो, प्रदेश स्तरीय सङ्घर्ष समिति बनेको छ र यो संयुक्त सङ्घर्ष समितिमा 65 सूत्रीय मागहरू राखेर यो हामी चाहिँ एक भएर अगाडि बढ्नुको अर्थ औपचारिक मात्रै होइन, पत्रकार सम्मेलन गर्ने, विज्ञप्ति जारी गर्ने त्यो मात्रै होइन। हामी यथार्थमा चाहिँ एउटा किसानहरू सङ्घर्षमा उत्रने हो, किसानहरू आफ्नो वर्गको सङ्घर्षमा जाने हो। किनभने अहिलेको चाहिँ विद्यमान व्यवस्था र त्यसले चाहिँ निर्धारण गरेका कानुनहरूले पनि किसानको चाहिँ एउटा चाहिँ मुक्ति भ्याउँदैन। तैपनि अहिले तत्कालीन रूपमा उठेका प्रश्नहरू, यही व्यवस्था, यही चाहिँ नेताहरूले जुन एउटा सत्तामा चाहिँ जान्छन्, उनीहरूले गरेका कामहरू पनि किसानको चाहिँ पक्षमा चाहिँ नभएको कुरा 65 सूत्रीय माग र अहिलेको विज्ञप्तिले पनि हामीले चाहिँ भनेका छौँ किसान अधिकारको कुरा, किसानलाई चाहिँ विकास गर्ने कुरा, किसानलाई मुक्त गर्ने कुरा, त्यो जमिन जल अरू उत्पादन र किसानको चाहिँ बजारीकरण, यो मूल समस्या समाधान भएको छैन। र कस्ता चाहिँ प्रधानमन्त्रीहरू आएका छन् तपाईँहरूले देख्नुभएको छ। अहिलेका प्रधानमन्त्री केपी ओलीको सुरुदेखि नै उनको चाहिँ तानाशाही प्रवृत्ति, उनीहरूको व्यक्ति चाहिँ वादी प्रवृत्ति, आफ्नो गुटवादी प्रवृत्ति हाबी हुँदै यहाँसम्म आइपुगेको छ। उनले चाहिँ संसदलाई चाहिँ विघटन गर्न पनि चाहिँ उनी पछि परेनन् र अहिले आएर भूमि सम्बन्धी चाहिँ जुन यो बहस 2-3 वर्षदेखि चलिरहेको छ, उनीहरूले कोसिस गरिरहेछन्। ओलीको चाहिँ ग्रुपले जो सरकारमा जान्छ उनीहरूले जहिले पनि चाहिँ त्यो कोसिस गरिरहेछ भूमि बैंक यहाँ ल्याउने र किसानलाई चाहिँ सिद्ध्याउने, कृषि उत्पादन सिद्ध्याउने, त्यसपछि गएर गिरिबन्धु कोटी स्टेटको चाहिँ उनीहरूले त्यो चाहिँ महेन्द्रले पनि चाहिँ लाई उछिनेर, महेन्द्रले ठिक गरे भन्ने कुरा होइन, अघि नरेन्द्रजीले भन्नुभयो महेन्द्रले पनि उनीहरूको जग्गा चाहिँ नि एउटा कायम गराउन, हदबन्दीभन्दा बढी जग्गा कायम गराउन त्यो विभिन्न चाहिँ उखु चियाको लागि चाहिँ छुट दिएको जग्गा अहिले त्यो निजीकरण चाहिँ निजी गराउनका लागि घुमाउरो किसानहरूले सङ्घर्ष गरिरहेको अवस्थामा, विभिन्न चाहिँ पक्षबाट विरोध भइरहेको अवस्थामा लाज मर्नु चाहिँ गरेर अलि अध्यादेश ल्याइरहेछन्। हेर्नुहोस्, अब यो विषयमा चाहिँ नि यो कुरा सत्य हो, किसानहरूले आवाज उठाइराखेका छन्, आफ्नो चाहिँ विरोध जनाइराखेका छन् र अब पत्रकार बन्धुहरूले पनि यसलाई प्रमुख रूपमा चाहिँ उठाइदिनुपर्छ। आज चाहिँ व्यवस्था परिवर्तन भएको कुरा, आज चाहिँ एउटा जनताले पाएको अधिकारको कुरा, यसको चाहिँ भूमिका सरकारको चौथो अङ्ग पत्रकारहरूले पनि यसमा चाहिँ साथ दिएर जाने हो भनेदेखि यस्ता प्रतिगामी ओली जस्ता चाहिँ प्रतिगामी तत्त्वहरू यिनीहरू चाहिँ के छ भन्नुहुन्छ साफ हुन्छन् र जनताको अधिकार चाहिँ सुनिश्चित हुन्छ र किसानहरूले चाहिँ आफ्नो अधिकार पाएर छोड्छन्।